सबैले राख्दो रहेछ भन्ने कुरा गरे अनि हाम्रो पनि बुझ्नु भनेर मैले बुझ्नु लाएँ भदैनीलाई। भदैनीले नै सबै बुझेर कालो तर त्यहाँभन्दा मलाई चाहिँ यिनै ठिक लाग्यो, एकदम
कालो छ, कालो को
हजुर।
रमाइलो हावापानी यस्तो रुखपात हरियालीहरू पनि पाइन्छ नि।
ल दर्शक महानुभावहरू, हो यहाँनिर चाहिँ हाम्रो दाताहरूले चाहिँ पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ फलैचा उहाँहरूको पाँचथर फिलिङहाङ 2 स्वर्गीय भीमराज हेम बाफेको जन्मतिथि र उहाँको चाहिँ यहाँनिर
यहाँ अब यो फुलहरू सबै चढाइदिनुहोस् क्या, उहाँको नामको हो नि त बिहिबार पनि।
ल पूजा गर्दै हुनुहुन्छ।
बिहिबार पनि चढाइदिनु। एउटा केमा गरौँ है, राख्नु है।
ल
ओ
अलिक अगाडिपट्टिकै लास्टमा।
यसरी ल पूजा गर्दै हुनुहुन्छ उहाँले फलैचा पूजा। यहाँनिर
सबै बनाएर बोकेका रहेछन्।
आर धरान फोटो स्टुडियो अगाडिको फलैचा छ।
अनि माला छैन झुन्डाउने भनेर म त माला बोक्नु पर्यो भनेर माला।
ल पूजा गरिसक्नु भएको छ। ल यता दाजु, यता यता के हो?
बुवा अलिकति
ल होइन होइन सक्नुहुन्छ, उठ्नु।
सक्नुहुन्छ बुवा, सक्नुहुन्छ भने
ओहो ल
धन्यवाद तपाईँहरूले गर्नुभयो सेवाहरू। बस्नु बस्नु।
धन्यवाद चाहिँ अब तपाईँलाई पनि धन्यवाद। हाम्रो पितृको उद्धार होस्, होइन? यहाँ उहाँहरूलाई परिचय
दिदी यहाँ, दिदी कहाँबाट के यहाँ भनिदिनु ल, यहाँ छोयो मिडियाहरू साथीहरूलाई
अलिकति भनिदिनुहोस् कहाँबाट हजुर
भन्नु पर्यो नि त।
ठाउँहरू यहाँ सोध्नुहुन्छ उहाँहरूले।
भनिदिनुहोस्।
पाँचथर अमरपुर सिङ्गापुर भन्छ होइन, अनि हिलियाङ 2 पर्छ हाम्रो वार्ड चाहिँ।
सबै तपाईँ त्यही पाँचथरबाट आउनुभयो?
हेम्बिया होइन, हामी अहिले यहीँ धरानबाट पनि उहाँ बुवा म तिनजना चाहिँ पाँचथरबाट, अरू चाहिँ यहीँ।
ए हजुर, धरानै हुनुहुन्छ। हजुर, पाँचथरबाट। ए कसको नाममा यो फलैचा आज पूजा गर्नुभयो हजुरहरूले होइन?
यो फलैचा उहाँ बुवा हुनुहुन्छ, अनि यो मम्मीको, त्यहाँ तल्लो चाहिँ दाईको।
ए हजुर। ए
भनेपछि अब के भन्नु छ र त्यति।
धेरै धेरै वर्ष
दिदी, यो फलैचा तपाईँहरूले जुन निर्माण गर्नुभएको छ, यो फलैचामा त पक्कै पनि यहाँ जति आउनुहुन्छ पर्यटकहरू होइन, आन्तरिक बाहिर पर्यटक आउनुहुन्छ, यहाँ बस्नुहुन्छ होइन त, अनि कस्तो लाग्छ यहाँहरूलाई?
हजुर हजुर, धेरै खुसी लाग्छ। म त अस्ति हेर्नु आएको थिएँ, अस्तिको बुधबार यस्तो राम्रो ठाउँमा परेछ, धेरै खुसी लाग्यो। घाम यस्तो ओजेलहरू पनि यस्तो राम्रो ठाउँमा परेको हेर्नु न, अन्त भन्दा मलाई चाहिँ यही नै खुसी लाग्यो धेरै, एकदम ठिक लाग्यो।
यहाँ ठिक लाग्यो? तपाईँले रोजेको ठाउँ खोजेको ठाउँमा फलैचा बसेको छ।
एकदम खुसी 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 खुसी, घुमेको हेरेको सबैभन्दा मलाई यही नै ठिक लाग्यो।
बुवा बोल्नुहुन्छ?
बानी सुन्नु
ए हो। ए उमेर कति बुवाको?
अहिले 95 होला यो सालदेखि नि क्या, चाहिँ 95 90 95 हो।
हो।
पाँचथरदेखि आएर यहीँ नै यो फलैँचे बनाउनको लागि चाहिँ कसरी त्यो हुन्छ नि जोडिनु भयो?
कसरी जोडिनु भयो यहाँहरू?
जोडिनु मतलब यसो अब भुराबाटै जोडिएको भनौँ न, यी भदैनी घुम्नु आउँथ्यो क्या, घुम्नु आउँथ्यो होइन, अनि यस्तो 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 हुँदो रहेछ, त्यसरी पाउँदो रहेछ, सबैले राख्दो रहेछ भन्ने कुरा गरे अनि हाम्रो पनि बुझ्नु भनेर मैले बुझ्नु लाएँ भदैनीलाई।
ए बुढाबाटै? हजुर।
भदैनीले नै सबै बुझेर यताउति गर्ने, हामी त के होइन नि, अब के जान्नु बुझ्नु र होइन।
हर्क साम्पाङको श्रम पार्कमा राख्ने भनेर चाहिँ बुढाहरूले नै भन्नुभयो, भनेको चाहिँ यहाँ
अनि बुवाले हजुर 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 हजुर। अब यति राखेर अब हामी गएर यसलाई यहाँ फोटो लगेर हामी गाउँमा पनि बनाउनेवाला छौँ। यसपालि गाउँमा बनाउने विचार गरेको, तर अब यहाँ ठाउँ छैन कि बुवाले फलैचा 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 भन्नुहुन्छ, ठाउँ पनि त चाहियो नि, त्यसै जता पायो उतै बनाउँदा मिल्दैन होइन। अनि मान्छे बस्ने ठाउँ, बस्नु पाउने सुविधा अलिकति राम्रो भनेर हामीले यहाँ चाहिँ बनायौँ। अब गाउँ गएर यसो आगुङतिर नभए अब बिस्तारै सोच स्कुलमा चाहिँ भेट्यो भने गाउँमा चाहिँ सिङ्गापुर स्कुल भन्छु हाम्रो नेपालको है फेरि।
ए हजुर, सिङ्गापुर स्कुल, पाँचथरमा सिङ्गापुर स्कुल।
पाँचथर काबिलदेखि माथि अनि सिङ्गापुर भन्छ नेपालको चाहिँ भन्नुपर्छ।
ए हजुर,
हाम्रो सिङ्गापुर भनेपछि धेरै मान्छेले थाहा छ, तपाईँहरू पुग्नु भएको छैन होला, पुग्नु भएको हुन्छ।
हजुर।
हर्क साम्पाङले बनाएको पार्कमा आज यो फलाइचा बनाउनु भयो होइन?
हजुर।
हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ दिदी?
हर्क साम्पाङ अति नै नराम्रो लाग्छ है, फेसबुक युट्युबतिर हेऱ्यो कि हेर्दा हेर्दा त्यही हेरेर खुसी लागेर नै हामी हिजो अस्तिको दिन होला हौ काहीँले हामी तल पनि गएर थियौँ, तर त्यहाँभन्दा मलाई चाहिँ यी नै राम्रो लाग्यो। तल के भन्छौँ कालो घर कि के गएको थियौँ नि, त्यहाँ पनि हेर्नु गएको थियौँ।
गोलो घर
ए गोलो
होइन, कालो पनि छ,
कालो गोलो घर। तर त्यहाँभन्दा मलाई चाहिँ यी नै ठिक लाग्यो, एकदम रमाइलो हावापानी यस्तो रुखपात हरियालीहरू पनि चाहिन्छ नि त। त्यहाँ चाहिँ गर्मी धेरै नै, यहाँ चाहिँ एकदम खुसी लाग्यो।
आज तपाईँहरू चाहिँ को को आउनु भएको छ यहाँ?
हामी
हजुर, बुवा हुनुहुन्छ होइन?
बुवा छोरीहरू हामी कति एकजना बहिनी चाहिँ बाहिर हुनुहुन्छ, हामी तिनजना यहाँ छौँ। अनि नाति नातिना।
बुवाको छोरीहरू चाहिँ को को हुनुहुन्छ आउनु त अगाडि?
छोरी यहाँ जेठी यहाँ बस्नुभएको छ, म साइली जय उहाँ हुनुहुन्छ, जेठा जय।
ज्वाइँलाई चाहिँ फाल्टै ठाउँमा राख्नुभयो त।
जेठा जय यता।
ल, आउनुभयो।
खै फुच्चे त कहाँ पुग्यो? ए भदाइ त कहाँ पुग्यो? बुवाको यसो
सन्तानले डाँडा काँडा ढाकोस् भन्थ्यो, आशीर्वाद राम्रै पाउनु भयो।
होइन, अझै नै यहाँ अलिक परेर पनातिन छन्, भानु चोकमै त बिर्स्यो पनातिन।
ल यता ज्वाइँपट्टिबाट पनि एक दुईवटा शब्द आओस्।
उहाँ त जे
तपाईँको जेठान हो कि साला हो?
सालो।
अब मैले त के भन्नु र,
सासु आमाको लागि
अब आमाको, सासु आमाको अनि सालोको नाममा यो चौतारा अथवा फलैचा बनाएको, उहाँहरू चाहिँ स्वर्गमा चाहिँ सजिलै बास होस् र उहाँलाई चाहिँ उमा पनि राम्रो होस् र हामीलाई पनि यहाँ बस्नु हेर्नुलाई राम्रो होस्, हामीलाई पनि अब यो आशीर्वादले चाहिँ हामीलाई राम्रै होस् भन्छु।
अब स्वर्गमा भएको कुरा त हामीले देख्न सकिन्न के छ कसो छ होइन, तर उहाँहरूको नाममा तपाईँहरूले यहाँनिर फलैचा बनाएर दिनुभयो, सबैभन्दा राम्रो कुरा नै यही हो होइन। अरू मान्छेहरू बस्नु पायो नि त यहाँ शीतल तापेर होइन, धर्मको कुरा त यो भयो होइन त?
हो त्यही हो। त्यसरी चाहिँ यो जो हामीले उ गरेको छ यो यसबाट हामीलाई आशीर्वाद पाउँ भन्छु म चाहिँ।
भनेपछि ज्वाइँलाई चाहिँ कस्तो लाग्छ हर्क साम्पाङ?
ए हर्क साम्पाङ यो त बहुत राम्रो, नपाउने मान्छे पाएको जस्तो लाग्छ मलाई त।
किन, कसरी दाजु?
होइन, धरानलाई पानी दियो होइन,
अरूभन्दा पानीकै खुसी हुन्छ
सबै कुरामा उन्नति गरेको छ उहाँले। अब सरकारवादीहरूले अब कुनै किसिमको कसैलाई चाहिँ नराम्रो लाग्यो होला, तर त्यो चाहिँ राजनीति हो। उहाँ चाहिँ हामी सादा यो भुइँ मान्छेलाई चाहिँ उहाँको यो कामबारे चाहिँ अति राम्रो छ, यस्तो मान्छे पाइँदैन भन्छु म चाहिँ।
यता म ठुली दिदीलाई म थोरै जोड्न चाहेँ, यता हेर्नुहोस् त ठुली दिदी, किन आमालाई सम्झिनु भयो अलिकति तपाईँले तुर्रो आँसु झार्नु भयो नि के?
आमाले त अनि याद आइगयो होइन, र पनि मेरो त आँखा दुख्छ कि यस्तै हुन्छ।
अलिकति किनभने
हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँलाई धन्यवाद,
सबैजना धन्यवाद।
तपाईँहरूले आज
तपाईँहरूले पनि यहाँनिर मिलाइदिनु राखिदिनु भएकोमा धेरै धेरै खुसी छ, धेरै धेरै धन्यवाद है हजुरहरूलाई। हो यो कति भनेपछि 2-3 महिना धेरै पो भयो त, अस्तिको स्टेप नभएर नानी गाउँ गएर फेरि यहाँबाट कल गर्दाखेरि फेरि आएर
अन्तिममा तपाईँहरूको परिचय पनि दिनु न, यति सम्म कुराकानी भइहाल्यो।
हाम्रो त अघि भइगयो, हाम्रो 5 तालबाट हो।
हजुर, तपाईँको सुरुमा दिउँ न।
नाम भनिदिनुहोस् न, हजुरको नाम।
नाम सुक्रानी हेम्ब्या।
यता बुवाको?
हर्कराज।
गाउँ जिल्लाबाट।
म चाहिँ बिर्सा हेम्ब्या, बाजेको नाति, बुवाको छोरी।
अनि यता दिदीको नाम? यता दिदीको दिदी हजुर, हजुरको नाम?
दिदी तपाईँको नाम?
मेरो त अब खालखाल नाम बनाइँदैछ।
के नाम अरे हजुरको?
लेखेको चाहिँ के लेख्यो?
असल्ली र सलमाया छ।
सलमाया लेखेको छ।
सलमाया
आमाले नै राखेको। अनि कहाँ
आमाले राखेको नाम राम्रो छ।
यता दिदीको नाम?
खै कता कता के के राखेछ अब ती जे छ त्यही।
हजुरको के छ?
सलमाया र असल्ली।
सलमाया, असली माया,
असली माया।
पवित्र देवी।
यता ज्वाइँको?
ज्वाइँ साहबको?
भेनाको?
मेरो मानबहादुर।
मानबहादुर।
ल।